समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। तपाईहरु समक्ष आज मैले गायत्रीको महिमा, गायत्रीको विषयमा केही कुरा लिएर उपस्थित भएको छु। प्रातःकाल सकेसम्म अरुणोदयको समयमा जागृत भएर उठिसके पछाडि, स्नानबाट निवृत्त भइसके पछाडि अनि हामी सबैले गायत्री जप गर्नुपर्दछ। गायत्री जपका केही विधिहरू, केही नियमहरू र गायत्री जपका केही प्रमाणहरू लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। गायन गर्नेवालालाई अथवा जप गर्नेवालाको रक्षा गर्ने भएको कारणले गर्दा यिनलाई गायत्री भनिन्छ र गायत्री भनेकी वेदकी माता पनि हुनुहुन्छ। सम्पूर्ण वेदकी अधिष्ठात्री माता, मातृशक्ति पनि भनिन्छ गायत्रीलाई। गायन्तं त्रायते यस्मात् गायत्रीत्य विधीयते, गायन गर्नेवालाको रक्षा गर्ने भएको कारणले गर्दाखेरि पनि गायत्री भनिएको हो। अथवा त्रि भनेको तीनचोटि तीनबार जप गर्नाले मनुष्य मात्राको कल्याण हुने भएको कारणले गर्दा पनि यिनको नाम हो गायत्री देवी। एउटा रोचक प्रसङ्ग रहेको छ यस विषयमा म तपाईहरुलाई कथा श्रवण गराउँछु। सृष्टिको क्रममा भगवानको आज्ञानुसार जब भगवान ब्रह्माले सृष्टि गर्नुभयो, सम्पूर्ण सृष्टि सुसम्पन्न भइसके पछाडि अब मनुष्यमा हुनुपर्ने जो गुण छ, विधि छ, नियमहरू छन्, धर्मका जो 10 लक्षण आदिको बारेमा पनि चर्चा गर्नुभयो। यतिखेर एउटा यो किंवदन्ती आउँछ, कथा आउँछ। वृषभ भनेको धर्मराजलाई एक दिन भगवान ब्रह्माजीले भन्नुभएछ, जाऊ गएर चराचर जगतका जो मनुष्यलाई प्राणीलाई भन्नु कि दिनमा 3 चोटि गायत्री जप गर्नु, एकचोटि भोजन गर्नु भनेर भगवान ब्रह्माले आज्ञा गर्नुभएछ। अब ती वृषभले आएर, गोरुले आएर धरतीमा पृथ्वीमा के भनेछन् भनेर भन्दा, आउँदा आउँदै बिर्से र दिनमा एकचोटि गायत्री जप गर्नु, 3 चोटि भोजन गर्नु भनेर भनेछन्। अब यहाँ अनर्थ भयो। 3 चोटि गायत्री जप गर्नु, प्रातः सन्ध्या, मध्याह्न सन्ध्या र सायं सन्ध्या भनेर भगवान ब्रह्माको जो आज्ञा भएको थियो, तर यिनले यहाँ आएर के भने भन्दा 3 चोटि भोजन गर्नु, एकचोटि गायत्री जप गर्नु भनेको कारणले गर्दा ती वृषभले, ती गोरुले पनि दुःख पाए अरे र मनुष्यले पनि दुःख पाए अरे। त मनुष्य भइकन जोसुकै हो, चाहे त्यो पुरुष हुन् चाहे ती नारी हुन्, जोसुकै भए तापनि गायत्री जप अनिवार्य गर्नुपर्दछ। र अब दिनमा 3 बार सकिएन भने पनि बिहान र बेलुकाको सन्ध्याकालमा अवश्यमेव गायत्री जप गर्नुपर्दछ। सायंकाल पनि सम्भव असम्भव भयो भने पनि प्रातः काल भने अवश्य गायत्री जप गर्नुपर्दछ। र गायत्री जप गर्दै गर्दा सबैभन्दा पहिले त स्नान गरिसके पछाडि आएर जहाँ बस्नुहुन्छ तपाईँ शुद्ध स्थानमा भुइँमा बसेर भूमिलाई ढोगेर नमन गरिसके पछाडि खाली भुइँमा कहिल्यै बस्नु हुँदैन, आसन ओछ्याउनु पर्दछ र ब्रह्मासनमा बस्नुपर्दछ। र जो ध्यानको विधि छ, जपको विधि छ, अब मान्यौँ हामी माला जप गर्छौँ भने यसको एउटा विधि छ, नियम छ, म तपाईँहरूलाई बताउँदैछु। यो मसँग रुद्राक्षको माला रहेको छ र माला जप गर्दाखेरि पनि हामीबाट गल्ती नहोस्, त्रुटि नहोस् भन्नका निमित्त यसका विधि छन्। यो अलग्गै एउटा दाना यहाँ राखेको छ, यो किन राखेको होला त? यसलाई सुमेरु भनिन्छ। त हामीले जुनसुकै मन्त्र, चाहे गुरु मन्त्र होस्, दीक्षा मन्त्र होस् या अन्य कुनै पनि मन्त्र हुन्, जुनसुकै मन्त्र जप गर्दा पनि या गायत्रीको मन्त्र जप गर्दाखेरि पनि हामीले जब यहाँबाट मन्त्र जप गर्न प्रारम्भ गर्छौँ, यो सुमेरुदेखि यतापट्टिबाट एक भन्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, मान्नु यो 32 अक्षरको महामन्त्र हामीले एकचोटि जप गरिसकेपछि यसलाई हामी के गर्छौँ, यतापट्टिबाट सार्दै लान्छौँ। यस हिसाबले माला समाउनु पर्दछ, जसमा यो अम्लो भनेको अलिकति पर हुन्छ। र यसरी अब हामीले माला जप गर्दै गर्दै सङ्ख्या पुरा, यो चाहिँ हामीले केवल सङ्ख्या पुरा गर्दैछौँ। यो सङ्ख्या पुरा गरिसके पछाडि जब हामी अन्तिममा पुग्छौँ, एक माला अष्टोत्तर शत होस् या त्यसको आदि 54 माला होस् या चाहिँ त्यसको आदि 27 चोटि होस् र यसरी अब हामीले यहाँ यो सुमेरुको नजिकै आइपुगिसके पछाडि जप गर्दै गर्दै यहाँ आइपुगिसके पछाडि फेरि कहिले पनि यो सुमेरुलाई यसरी नागेर उता जानु हुँदैन। त यहाँबाट फेरि सिधै यतापट्टि फर्किनु पर्दछ, यतापट्टि फर्किने र यहाँबाट फेरि 1 2 भन्दै मन्त्र जप सङ्ख्या यसरी जप गर्नुपर्दछ। र यसै गरेर तपाईसँग अब खाली माला जप गर्नुहुन्छ भने मैले यसको बारेमा बताएँ, या गौमुखीमा राखेर तपाईँले माला जप गर्नुहुन्छ भने यसलाई हामीले गौमुखी भन्दछौँ। त सबैभन्दा पहिले त यहाँभित्र पनि मेरो यो माला रहेको छ, मेरो यो गायत्री जप गर्ने माला, रुद्राक्षको माला 108 दानाले युक्त भएको र यहाँ सुमेरु अलगै भएको यो माला रहेको छ। त यो मालालाई सबैभन्दा पहिले हामीले के गर्यौँ, यसरी नै यो सुमेरुदेखि यताको पहिलो दानालाई समायौँ। यसले हामीले एक मन्त्र जप गर्दै गर्दाखेरि हामीलाई सङ्ख्या पूर्ण गर्नको निमित्त पनि यो मालाको आवश्यक र माला अत्यन्त पवित्र पनि भएको कारणले गर्दा आफूलाई जुन मालाप्रति श्रद्धा छ, विश्वास छ, चाहे रुद्राक्षको होस्, चाहे तुलसीको होस्, चाहे चन्दनको होस् या जटामसी जेसुकै भए तापनि हामीले माला जप गर्दाखेरि भनेको यो विधि विधान। अब यसरी हामीले यो मालाको सुमेरुको छेउको पहिलो यो मालाको दानालाई समाइसके पछाडि अनि हामीले गौमुखीमा त्यो माला लगायौँ र गौमुखीमा हामीले हात पनि भित्र छिराइसके पछाडि यो तर्जनी अम्लालाई भने यहाँबाट यो तर्जनी अम्लालाई भने हामी यहाँबाट बाहिर निकाल्छौँ र यस्ता प्रकारले अनि त्यहाँबाट फेरि पद्मासनमा बसेर ब्रह्मासनमा बसेर जतिचोटि हामीले माला जप गर्नु छ, हामीसँग जति समय छ यस हिसाबले हामी माला जप गर्न सक्छौँ, गायत्री_मंत्र जप गर्न सक्छौँ, गुरु मन्त्र जप गर्न सक्छौँ। र यो जुन चाहिँ यहाँ 108वटा दाना छन्, जप गर्ने मालामा कहिले पनि एउटा दानाले अर्को दानालाई छोएको हुनु हुँदैन भनिन्छ। एउटा दानाले अर्को दानालाई छोएको यदि छ भने त्यसलाई अशुद्ध माला मानिन्छ। त्यस कारणले गर्दा बिचमा गाँठो पारिएको हुन्छ। मैले यो ठुलो मालाबाट तपाईँहरूलाई सम्झाउँदैछु। मान्नु यो बिचमा गाँठो पारिएको छ, त्यस कारणले गर्दाखेरि तर अब आमाहरूले नारीहरूले लगाउने जो पोते हुन्छ त्यो पोतेले चाहिँ एक दानाले अर्को दानालाई छोएकै हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। किन भन्दा दाम्पत्य जीवनमा प्रविष्ट भइसके पछाडि, गृहस्थ आश्रममा प्रविष्ट भइसके पछाडि एकले अर्कालाई मानसिक रूपले, वैचारिक रूपले, व्यवहारिक रूपले छुन सक्नुपर्दछ। एउटा त्यसको पनि भाव हुनसक्छ। यद्यपि पोतेको जुन दाना छ एकले अर्कालाई छोएको त्यसको महत्त्व छ भने जप गर्ने माला भने बिचमा अलग्गै गाँठो बनाएर फेरि एकदेखि अर्कालाई नछोइकन बनाइएको जो माला विशेष गरेर जप गर्नुपर्दछ। यस विषयमा मैले तपाईँहरू समक्ष यो सानो भिडियो बनाएको छु। अवश्य नै तपाईँहरूलाई काम लाग्छ होला र लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय श्री राधे, जय सत्य सनातन।